साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। र होइन अहिले चाहिँ इपिएसको त्यो सिसी भाइ तथा फाइनल फ्लाइटहरू क्यान्सल भयो, डिले भयो भनेर होइन त्यहाँ होइन छोटो मिठो ध्यान आकर्षण गर्न खोजिएको थियो। त्यहाँ पनि होइन इपिएस सिस्टम खारेज गर भनेर, माग पुरा गर भनेर पनि होइन आन्दोलन जस्तो टाइपको सुरु भएको छ होइन। र चाहिँ विशेष गरी सी बिल्डिङतर्फकोहरूको पनि रहेको छ होइन, विद्यार्थीहरू समावेश हुनुभएको छ भने चाहिँ होइन अहिले चाहिँ होइन सी बिल्डिङ पनि एकदम पीडित छ, एग्रिकल्चरमा पनि धेरै पीडितहरू स्टुडेन्टहरू हुनुहुन्छ होइन। र त्यसमा पनि अहिले चाहिँ होइन इपिएस सिस्टम नै खारेज गर, वैकल्पिक विधिबाट हामी जाने यताउति जस्तो भनेको कुराहरू आइरहेको छ है। इपिएस सिस्टम खारेज गरेर होइन अब चाहिँ खै होइन मेन पावरबाट जाने यताउति जस्तो चाहिँ होइन सुन्नमा आइरहेको छ होइन। इपिएस सिकै कोरिया शाखा चाहिँ अहिले घेरिएको छ होइन। इपिएस फ्लाइट पनि क्यान्सलहरू धेरै भएको छ, इन्ट्री डिले पनि धेरैजनाको देखाइरहेको छ। अब यो इपिएस सिस्टम खारेज हुनु भनेको त होइन नराम्रो पनि हो, किनकि एकतर्फीले हेर्ने हो भने होइन र एउटा कुरालाई मान्ने भने हो इपिएसको लापरवाहीको कारणले धेरै विद्यार्थीहरू होइन पीडित भएको बसेको छन् होइन, ओभर ओभर पास गराएर राखेको छ रोस्टरमा। तर पनि होइन इपिएस सिस्टमद्वारा नै हामी होइन कोरिया जानलाई कति सहज पनि भइरहेको छ नि त होइन, सपनाको देश कोरिया जान सकिरहेको छौँ। तर पनि यो इपिएस सिस्टमै बन्द भयो भने त होइन इपिएस कफी अफिसहरू एचआरडी कोरियाहरू होइन सम्पूर्णै बन्द भयो भने त होइन यहाँ चाहिँ सम्पूर्ण त्यो चाहिँ होइन मेन पावरबाट हुन्छ र मेन पावरबाट पनि ठगीहरू प्रायः हुन खोज्ने छन् होइन। त्यसको लागि होस पुऱ्याउनु होला। इपिएस सिस्टम खारेज हुनु भन्दा चाहिँ नभएको चाहिँ राम्रो जस्तो लाग्यो। तर इपिएस सिस्टममा चाहिँ केही सुधार आयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा रहेको छ। बरु सुधार आओस् होइन, सम्पूर्णलाई होइन कोरिया भाषा पढेर जसले नाम निस्काएर बस्नुभएको छ उनीहरूलाई चाहिँ व्यवस्थित ढङ्गले होइन कोरिया पुऱ्याओस्। यो इपिएस सिस्टममा चाहिँ होइन एचआरडीको अफिसलाई गाली गरेर होइन थर्काएर केही पनि हुँदैन, आन्दोलन गरेर हो हल्ला गरेर केही पनि हुँदैन। आन्दोलन चाहिँ कृपया गरेर नगर्नु होला है। यो कुनै आन्दोलन गर्न खोजिएको थिएन है। इपिएस पासरको समस्या राखिएको बारेको छलफल र निष्कर्ष भए जानकारी गराउनु हुँदै इएमआई कोरियन ल्याङ्ग्वेज सेन्टरका संस्थापक तथा प्रशिक्षक तोरण एन उत्तम सर अल सर होइन इपिएस कार्यालय गोर्खोमा labour contract visa and final flight cancel भएका साथसाथै इपिएस पीडितको सम्पूर्ण साथीभाइहरूले इपिएस प्रणालीको नराम्रो पक्षको विरुद्ध आन्दोलन गर्दै हाम्रो माग पुरा गर पुरा गर भन्दै भनिरहेको छ। तर यस्तो चाहिँ होइन यस्तो यस्तो अलि अपडेटहरू आइरहेको छ होइन। इपिएस सिस्टम चाहिँ खारेज गर्नु चाहिँ हुँदैन होला है मेरो विचारमा।